श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक मलेसिया पठाउँदा आतेजाते हवाई टिकट, भिसा, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायतका शुल्क रोजगारदाताले बेहोर्ने बताएको छ। अब मलेसियामा नेपाली कामदारलाई लाग्दै आएको लेभी पनि अब नलाग्ने भएको छ। संघीय सरकार गठन भएसँगै स्वदेशमा रोजगारीको अवसर तथा विदेशमा काम गरेर आएका युवाको सिपको आधारमा स्वदेशमा नै सिप सिर्जना गर्ने विषयले सबै नेपालीमा एक किसिमको ऊर्जा नै थपेको थियो। तर सरकार भने विभिन्न प्रकारका खुकुला नीति लिएर विदेशी नै युवालाई विदेश पठाउन लागि परेको छ। देशमा रोजगारी नभएको र सरकारले कुरामा मात्र सीमित गर्ने युवालाई लक्षित गरी केही नगरेको भन्दै वैदेशिक रोजगारमा जाने युवाहरूले गुनासो गरेका छन्।
अब रोजगारीमा किन गयो भनेर छ नि, अब यहाँ देशमा चाहिँ अब रोजगारी नै सिर्जना गरेका छैन। त्यो खालि सरकारले चाहिँ उसमा खालि मिडियामा मात्र फुक्ने, यिनीहरूले आफ्नो प्रचारको लागि जस्तो लाग्यो। दुई तिहाई सरकार केही गर्छ कि भन्ने हामीलाई नै आशा थियो, तर केही पनि गरेन, निराशा नै दियो होइन। र हामी रहरले गएको होइन, बाध्यताले हामीले जानु परेछ। छोराछोरी पढाउनु छ, सबै गर्नु छ, यहाँ केही छैन। अब दिनदिनै महँगी छ, त्यस्तै बढेको छ होइन। र यो रोजगारीमा अब जानु चाहिँ त्यही त हो नि, बाध्यता हो सबभन्दा ठुलो कुरो।
अहिलेको सरकारसँग नेपाली जनताहरूको ठूलो अपेक्षा र भरोसा रहेको तर त्यस अनुरूप सरकारले काम गर्न नसकेको वैदेशिक रोजगारमा जाने युवाहरू बताउँछन्। नेपाली युवाले शैक्षिक डिग्रीको प्रमाणपत्र बोकेर पनि स्वदेशमा रोजगारको अवसर पाउन नसकेको र बढ्दो बेरोजगारले दुई छाक टार्न र परिवार पाल्नकै लागि नेपालीहरू विदेश जानुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्।
अब हजुरको अहिलेका युवाहरू अब वैदेशिक रोजगारमा किन चाहिँ आकर्षित छन् भन्छला भने पहिलो कुरा त अब हामी युवाहरू चाहिँ देशमा पीडितै छौँ है। पहिलो कुरा देशमा के छ भन्छला भने अब देशमा चाहिँ एउटा चाहिँ शिक्षित युवाले जागिरको सिलसिलामा अब चाहिँ एउटा कुरा झन्झटिलो व्यवस्थापन के छ भने हाम्रो सरकारमा, हाम्रो देशमा भनौँ न, अब हजुरको एउटा युवाले चाहिँ सर्टिफिकेट लिन्छ, डिग्री लिन्छ। अब त्यसको लागि हजुरको चाहिँ अब लोकसेवा आयोगले हजुरको अब समयमा चाहिँ दरखास्त खुलाउँदैन हो। अनि त्यो एउटा चाहिँ युवाहरू पीडित छन्। त्यसको कारणले गर्दा नि अब युवाहरू चाहिँ वैदेशिक रोजगारमा आकर्षित देख्छु मैले।
सरकारले धेरै दीर्घकालीन समयसम्म परिमार्जन गर्न नपर्ने प्रकृतिको कार्ययोजना तथा नीति नियमहरू निर्माण गर्नुपर्दछ। सरकारले अघि सारेका योजना कागजमा नै सीमित हुँदा युवा वर्ग विदेश भूमिको भुमरीमा फस्दै गएका छन्। सरकारले दैनिक रूपमा बाहिरिने हजारौं युवालाई स्वदेशी भूमि कार्यक्षेत्रको रूपमा लगाउनु आवश्यक रहेको छ।